नमस्कार दर्शकवृन्द, म यतिखेर पोखराको उत्तरी भेगमा परे लामाचौरमा छु र यो लामाचौरमा यो तिहारको मौसम पनि छ। अहिले हामी दसैँलाई भर्खर बिदा गरेर 2076 को तिहारको स्वागतमा हामी छौँ र यो फुल अनि यहाँ तरकारी बारी छ, म तपाईँहरूलाई केही समयमा देखाउँछु। र यो मेरो ससुरालीहरूले गर्नुभएको यो सबै खेतीपाती हो। मेरो ससुरालीहरू कतिको पौरखी हुनुहुने रहेछ त्यसका केही दृश्य तपाईँहरू देखाउने जान्छु। हेर्दै गर्नुहोला अर्मजा फिल्म टिभी। धन्यवाद। ल हेर्नुहोस्, यो तिहार 2076, अब तिहार आउन मात्र 6 दिन बाँकी। आज कार्तिकको 6 गते र यो फुलहरू अब बिक्रीको लागि अग्रिम बुकिङ भइसकेको छ। यो अब जान मात्रै बाँकी छ। यो फुल मेरो वाइफको कान्छा बाबा अङ्कलहरूले लगाउनु भएको पोखराको लामाचौर स्थित बजारमा। ल उहाँहरूले यो अरू यो सयपत्री फुलहरू अझै फुल्ने क्रमहरू जारी छ र उहाँहरूले पुरा आधुनिक प्रविधिबाट यो गोलभेडाहरू लगाउनु भएको छ। सिमीहरू पनि एकदमै भइरहेको छ र उता त्यहाँ पनि सिमी छ ग्रिन हाउसभित्र। र गोलभेडा पनि यति राम्रोसँग फलेको छ कि यो पाकेको चाहिँ सबै अहिले नियमित रूपमा टिप्नुहुन्छ। जस्तो कि यहाँ भर्खर टिपेर यता वेट पनि नाप्ने र भर्खर 8 केजी चाहिँ टिपिसकेको जानकारी यहाँ चाहिँ प्राप्त भएको छ।
प्राप्त भएको छ।
यो चाहिँ एकदमै
आधिकारिक स्वरूपमा
एकदम राम्रोसँग फलिरहेको छ। तपाईँहरूलाई म केही भित्र गएर पनि देखाउनु छ ठाउँ त है। ल यो गोलभेडा एकदम राम्रोसँग फलिरहेको छ ग्रिन हाउसमा। यो ग्रिन हाउस पछि फेरि यता सयपत्री फुल उस एकदमै राम्रोसँग फुलिरहेको छ यहाँ पनि एकदम। ओहो कस्तो राम्रो देखिन्छ है। ल यहाँ पनि गोलभेडा एकदम राम्रोसँग कति कति धेरै केजी फलिरहेको छ। फेरि यो बिच भागमा चाहिँ ग्रिन हाउस बाहेक यो मार्जिन यो किनारमा चाहिँ फेरि फुल, फेरि गोलभेडा, यसरी नै के परसम्म छ। यो देख्दा चाहिँ मलाई पनि एकदम खुसी लागिरहेको छ। यो तरकारी खेतीमा चाहिँ एकदम आधुनिक प्रविधिबाट जेटिएस यताउति सबै आधुनिक उच्च तरिकाले चाहिँ गरिएको छ।
जाने
यतिखेर काका हिँडिराख्नु भएको छ, उहाँले देखाउँदै हुनुहुन्छ।
यहाँ पुरै पाकेको छ।
ए पाकेछ, यो चाहिँ पाकेको कहिले टिप्ने?
अब टिप्दैछौँ हामीले।
ए हजुर, यो चाहिँ हाम्रो खपत चाहिँ एकदम राम्रोसँग भइरहेछ कि होइन?
खपत चाहिँ राम्रै भएको छ अरे।
पोखराको मुटुमा भइनेपछि अब
म पनि भर्खरै आएको, अब राम्रो राम्रो जानकारी दिएको छैन।
त्यति जानकारी छैन होइन?
म पनि पाहुना जस्तो हेर्ने मात्रै हो, काम केही सपोर्ट मात्रै खोजेको छैन।
ओहो
यसलाई चाहिँ पहिला रोग लाग्यो निकै, यसलाई रोग लाग्यो।
ए यो भागलाई मात्रै कि पल्लो भागलाई?
यो
यो भागलाई मात्रै।
यो भागलाई फैलिन्थ्यो, पछाडि फेरि उपचार गरेर अहिले यो चाहिँ निरोगी भएको जस्तो छ।
ए यो चाहिँ उपचार भएपछि होइन हुने त्यही बिरुवाले भयो कि नयाँ रोप्नु पर्यो?
होइन, बिरुवा त यही हो कि, तर त्यो पात डढिरहेको थियो, औषधि हालेको
ए अँ त है, यहाँ डढिरहेको छ नि।
यहाँ चाहिँ कुरिलोहरू चाहिँ छ,
ओहो कुरिलो। ए
कुरिलो हो, तर यो कुरिलो चाहिँ गोडमेल राम्रोसँग भए जस्तो देखिएन।
यसको चाहिँ हाम्रो खास यसको जरा प्रयोग गर्नुपर्ने कि डाँठ?
अनि ऊ चाहिँ मुना
ए मुना। ए त्यो मुनालाई चाहिँ केसको लागि हामीले बिस ए तरकारी खान मिल्ने।
यो त तरकारी नै हो नि, कुरिलोको तरकारी त एकदमै चाहिँ त्यति गरेर होइन, कुरिलो
यो हाम्रो गाउँघरमा तिती करिलो कुरिलो, यो चाहिँ कुरिलो। ए हजुर
यो कुरिलो भयो, यो सिमी भयो होइन।
हजुर हजुर, उतापट्टि सिमी। अँ सिमी भएतिर जाने कि गर्ने?
हामीले त
कति राम्रो देखेछ सयपत्री फुल त। ओ सिमी, हाम्रो चाहिँ लहरे सिमी कि घिउ सिमी यसलाई?
यो घिउ सिमी,
ए
लहरे सिमी होला, यो लहरे सिमी होला। अब यो
कोदो।
कोदो चाहिँ नि होइन कति राम्रो भएको छ होइन।
ओहो खुर्सानी, खुर्सानी
यसरी
एकदम, खुर्सानी चाहिँ ग्रिन हाउस बाहिर पनि भइरहेको छ।
यहाँ चाहिँ यो गोडमेल गरेर मेहनत गरेर चाहिँ धरतीमा यसरी फलेको छ अन्नपात तरकारीहरू।
धरतीमा सुन उब्जाउन सकिन्छ भन्ने चाहिँ यो प्रमाणित भयो।
मेहनत गरेपछि र राम्रोसँग एक दिन चाहिँ जाँगर चलाएर हुँदैन, मेहनत गरेर खरेर चाहिँ गऱ्यो भने चाहिँ गरेर हुने कुरा हो यो।
हजुर हजुर ए हजुर
अब मान्छेलाई चाहिँ सधैँभरि चाहियो स्वस्थ उत्पादन खाना तरकारी होइन, यो उत्पादन गरेर चाहिँ बजारमा पुऱ्याइदियो, राम्रो चाहिँ चिज गऱ्यो भने अब सेवा नै हुन्छ, व्यवसायसँग सेवा हुन्छ।
हजुर हजुर हजुर। यो कोदो पनि एकदमै मान्छेभन्दा अग्लो छ त।
अब सिमी पनि यो उतापट्टि टर्निङको सिद्धि चाहिँ यहाँको राम्रो रहेछ।
ए हजुर, ए अँ त हेर्नुहोस् दर्शक कोदो र भित्रभित्र ओहो कस्तो राम्रोसँग यो चाहिँ ठाडो तरिकाले गरेको रहेछ फेरि यहाँ। यो चाहिँ मान्छे हिँड्न मिल्ने तरिकाले अलि खुल्ला।
बाला सबै देखाइदिनुहोस्,
यो कोदो ओहो यति
यस्तो राम्रो छ सब्जीको खेती।
ठेलिएर
अब कहीँ चाहिँ खाली छैन, पुरै गयो अब अन्नै अन्न।
त्यही त अन्नै अन्न लगाएर।
यता पनि यस्तै छ फेरि, यता हाम्रो छिमेकीको पनि
हेर्नुहोस् कोदो, यो चाहिँ छिमेकीको पऱ्यो।
त्यति राम्रो।
ओहो हस् त दर्शक, अर्मजा फिल्म्स टिभी हेर्दै गर्नुहोला। धन्यवाद।